गाउँपालिका हुपाबु। सो होप you guys हजुर एकदमै सन्चै आरामै सुबिस्तै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। नयाँ दिन नयाँ ब्लगका साथमा राई सिब्लिङ च्यानलले चाहिँ आज चाहिँ अलिकति डिफ्रेन्ट भ्लग लिएर आएको छ। अनि म कहाँ छु गाइज, you can C आज चाहिँ हामी चाहिँ यहाँ ट्याम्के भन्ने ठाउँमा आएको छौँ। अनि यो चाहिँ अहिलेको एकदमै भाइरल प्लेस ट्याम्के भनेर चाहिँ तपाईँहरूले कमैलाई मात्रै थाहा नहुन सक्छ। अनि त्यही घुम्न आएको छौँ हामी चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ यो ट्याम्के चाहिँ एकदमै फेमस धार्मिक स्थलमा चाहिँ के के छ, कसो कसो छ, म तपाईँहरूलाई पुरै देखाउनेवालामा छु। अनि यो चाहिँ हुपाबु भन्ने ठाउँ हो, साकेला गाउँपालिकाभित्रै पर्छ यहाँनिर चाहिँ। अनि पारीदेखि गरेको चाहिँ सेलमे डाँडा हो साथीहरू, पारीको सेलमे। अनि यहाँ मुनि देखिँदै गरेको चाहिँ तावा भन्ज्याङ हो साथीहरू। अनि यहाँ माथि देखिँदै गरेको चाहिँ ट्याम्के। हामी चाहिँ आज अलिकति अबेला हिँडेर अलिक ढिला भयो। पहिला पहिला चाहिँ हामी 4-5 बजी हिँड्थ्यौँ। सो त्यही हो गाइस, तपाईँहरूलाई पनि एकदमै ट्याम्के हाम्रो धार्मिक स्थलले चाहिँ एकदमै सबैको रक्षा गरून् भन्दै अब चाहिँ यहाँभित्र चाहिँ हामीले जरेला लिएर आएको छौँ साथीहरू, खाजा। साथीहरू हामी चाहिँ हुपाबुबाट फाइनली यहाँनिर चिमालटार भन्नेमा आइसकेको छौँ। अब चाहिँ लगभग आधी बाटो भएको छ ट्याम्केको चाहिँ। अझ मम्मीहरू पनि देखिन्छ। चिमालटार चाहिँ यही हो, यहाँनिर चाहिँ चिमाल फुल छ, अनि त्यही भएर चिमालटार भनेकोलाई। किन चिमालटार भनेको मम्मी यहाँ? अनि यो चाहिँ यहाँ पहिला पहिला होइन, अहिले पनि चिमाल फुल छ, त्यही भएर यसलाई चाहिँ चिमालटार भनेको होला हो मेरो विचारमा चाहिँ साथीहरू।
भाउजू तपाईँको ब्यागमा यो मेरो सलवार छ भने लगाइदिनु।
यहाँ भ्यू हेर्नु झन् यस्तो दामी छ साथीहरू। थाकेर एकदमै थकित स्थितिमा भइसकेको छु म चाहिँ हिँड्दा हिँड्दा।
हजुर मम्मीको सलवार।
यता छ सबैजना ट्याम्के जाने टोलीहरू हिँड्नु हुँदैछ यहाँनिर चाहिँ। ट्याम्के फेरि हेरिदिउँ एकचोटि साथीहरू, माथि छ। अब चाहिँ आधी बाटो भइसकेको छ हामी ट्याम्के हिँड्ने बाटो चाहिँ। भ्यू चाहिँ एकदमै दामी छ है साथीहरू। हामी चाहिँ एक दुईजना एक दुईजना गरेर यति धेरैजना भेला भइसकेको छौँ यहाँनिर चाहिँ। घरबाट हामी आमा र म मात्रै हिँडेको, बाटोमा चाहिँ सबैजनालाई भेटेर यहाँनिर चाहिँ यसरी जाँदैछौँ हामी चाहिँ। ट्याम्केको मुनि चिमलटारतिर छौँ अहिले चाहिँ। तल मुनि देखिँदै गरेको चाहिँ ठ्याक्क तावा भन्ज्याङ हो। उकालो हिँड्नु एकदमै गाह्रो भइरहेको छ साथीहरू। त्यहाँनिर हिमाल देख्नुहुन्छ है साथीहरू, अनि कस्तो दामी हिमाल।
हिमालको मुनि त्यो बाटो क्यार नि।
यहाँनिर चाहिँ फुलहरू चढाउने ठाउँ हो साथीहरू।
अनि यहाँ चाहिँ रहेको छ साथीहरू, यो चाहिँ लौरे थान। यहाँ चाहिँ लौरो चढाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सबैजना, यहाँ जतिजना ट्याम्के भ्रमण गर्न आउनु भएको छ, घुम्नु आउनु भएको छ, सबैजनाले लौरो चढाएर जानुहुन्छ। फाइनली हामी चाहिँ यहाँ भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। माथि ट्याम्केबाट चाहिँ यहाँनिर बिसाउने ठाउँ भनौँ न, यहाँनिर चाहिँ खाजाहरू यस्तो नास्ताहरू पाउँछ। अनि यहाँ चाहिँ गाडीहरू पनि आउँदो रहेछ कि, यहाँ पनि राखेको रहेछ। मेन रोड चाहिँ यो हो साथीहरू। अनि यता चाहिँ थुप्रो गाडीहरू आउँदो रहेछ।
अब हेर त मुरा त्यहाँ त्यो बाइकलाई कति गाह्रो।
हामी चाहिँ महाकालमा आइपुगेको छौँ साथीहरू। यो चाहिँ महाकाल थान हो। यहाँनिर चाहिँ यसरी हात खुट्टा धोएर चाहिँ अब माथि थानमा चाहिँ पूजा गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यति बेला महाकाल तरेर उकालो बाटो लाग्दैछौँ साथीहरू। ट्याम्के पुग्नुलाई अझै 10-15 मिनट लाग्छ। अनि बाटो चाहिँ यस्तो छ साथीहरू, यो उकालो लट्ठीको सहारामा हिँड्दैछु म चाहिँ यहाँ। उकालो चाहिँ यस्तो छ साथीहरू, यहाँनिर चाहिँ नाक ठोकिने उकालो जाँदैछौँ। पहिला पहिला जतिको मान्छेहरू चाहिँ त्यति धेरै सङ्ख्या देखेन मान्छेहरूको चाहिँ। पहिला पहिला हामी सानो सानो आउँदाखेरि चाहिँ डाँडैभरि मान्छेले ढाक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि एकदमै चिसो हावा चलिरहेको छ यहाँ चाहिँ। तल बारो यहाँको हामी चाहिँ सिधै साथीहरू।
उकालो चढाउँछ हाम्रो गाडी कहाँ छ हौ झम्के गुलेली। कस्तो त हौ भन। निको भएछ है आइया म त मर्नु त आँटेँ नि। एक खाना रक्सी खाएर जाउँ है टाउको दुखेर मरि। अहिले भएर मर्नुको लागि खान्छौ भने खावा न हौ अहिले भरैमा।
हामी
आफूलाई चढाएको त हामी हिँडिरहेछ त नजिक है।
यहाँ चाहिँ उकालो पुग्न आँटेको छ। एकदमै चिसो हावा चलिरहेको छ यहाँ चाहिँ। एकदमै भएर चाहिँ बोलेर चाहिँ बनाउन सकिरहेको छैन। फाइनली ट्याम्के आयो साथीहरू। बोल्नु पनि सक्दै छैन चिसोले। आम्मामा हिउटरमा मान्छेहरू के साह्रो।
कति लाग्छ
हामी चाहिँ फाइनली ट्याम्के आयो साथीहरू। वाउ हिमाल।
आइपुग्छ
तर लास्टै चिसो छ साथीहरू यहाँ चाहिँ। त्यो एकदमै अहिलेको भाइरल टावरमा चाहिँ मान्छेको चाप हेर्नु है साथीहरू, यहाँ कति धेरै मान्छेहरू। यो चाहिँ गाडी पनि आउँदो रहेछ अहिले चाहिँ यहाँ माथिसम्मै पुरा पार्किङ गर्नु भइरहेछ। अनि यहाँको मेन मन्दिर चाहिँ यहाँनिर छ साथीहरू, है टावरको मुनि। अनि यता चाहिँ परेवाहरू उडाउने ठाउँ छ। अनि यो कसले बनाएको होला कति राम्रो। तर चिसो चाहिँ लास्टै छ साथीहरू। र तपाईँहरू यो भिडियो कसले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई रक्षा गरून् ट्याम्केमा भएको हाम्रो भगवान्ले। तर पहिले जस्तो चाप चाहिँ छैन मान्छेको। मलाई लाग्छ पहिला पहिला हामी सानोमा आउँदाखेरि चाहिँ मान्छेहरू एकदमै हुन्थ्यो, तर आजकल चाहिँ त्यति धेरै मान्छेको चाप चाहिँ हुँदैन रहेछ पहिलेको हेरी चाहिँ। यो हिमाल चाहिँ कुन हो मलाई चाहिँ अहिलेसम्म थाहा छैन साथीहरू। एकदमै राम्रो देखिरहेको छ। आफ्नै ठाउँमा भएर पनि कति आइन्छ होइन पहिला पहिला, तर अहिले चाहिँ धेरै होइन आएको। तर यो हिमाल कुन हिमाल भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा छैन कि साथीहरू। अब चाहिँ हामी चाहिँ यहाँ मन्दिरमा पूजा गर्नु जाँदैछौँ साथीहरू।
छ नि त।
छ अरे भर्खर
हो क्यार अहिले त बिचको त दिवसै होला।
यहाँ चाहिँ अलिकति टाढोबाट हाम्रो नछुङ धामीहरू जाँदैछ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ चाहिँ अझै पूजा गर्नु जान आँटेको छौँ साथीहरू। हामी त्यहाँनिर मलाई लाग्छ मान्छेको भिड त्यति छैन होला, किनभने मान्छेको सङ्ख्या अलिकति कम भएको कारणले गर्दाखेरि चाहिँ पूजा गर्नु चाहिँ त्यति छैन होला। Let's see guys, अब हेरौँ के हुन्छ। मन्दिरको नजिकतिर जाँदैछौँ हामी चाहिँ यहाँनिर पूजा गर्नुको लागि साथीहरू। अब चाहिँ यहाँ टावरको नजिक
खोइ यहाँबाट 5 रुपियाँ दिँदा भयो कि नि, त्यो खुसीले दिनु भने।
है मेरो छिरिसक्यो। अब अलिकता हिँड्नु त मम्मी, यो पनि लानुपर्छ है। यसो गरिदिनुहोस् लु उता। हामी चाहिँ यहाँ पूजा गरिसकेर पनि निक्लिसकेको छौँ साथीहरू। यहाँ टिका लगाइदिनु भएको छ हामीलाई चाहिँ, अनि लगाएर चाहिँ हामी चाहिँ निक्लिसकेको छौँ। यति बेला चाहिँ पूजा गरिसकिकन चाहिँ हामी हजुर बज्यू, हामी चाहिँ यति बेला मन्दिरको दर्शन गरिसकेपछि यहाँनिर चाहिँ एकदमै अहिलेको फेमस भ्यू टावरमा चाहिँ हामी चढ्न आएको छौँ। अब यहाँ के कस्तो छ कस्तो छ सिस्टमहरू हेरौँ। यस्तो बनाउनु भएको छ नयाँ, यस्तो खालको एकदमै अग्लो खालको भ्यू टावर बनेको छ। अनि त्यही यहाँ हेर्न लागिरहेको छ हामी चाहिँ। त्यो टावर चढ्ने ठाउँमा चाहिँ मान्छेको चाप तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ मान्छेको चाप माथि गएर चाहिँ एकदमै सबैजनालाई एक्साइटेड छ कि भ्यू कस्तो देखिन्छ भनेर। मान्छेको चाप एकदमै बढी छ यहाँनिर चाहिँ। यो चाहिँ भ्यू टावरबाट मुनि देखिने दृश्यहरू हो साथीहरू। यहाँ चाहिँ एकदमै हावाले हल्लिएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। यो सिसै सिसाको रहेछ, त्यही भएर अलिकति डर चाहिँ लागिरहेको छ, नत्र भने ठिक छ। यो चाहिँ माथि भ्यू टावरबाट देखिने मन्दिर हो। यहाँबाट चाहिँ मन्दिर चाहिँ अलिकति राम्रो चाहिँ देखिँदो रहेछ। हावा र यो सिसाको भएको कारणले गर्दाखेरि अलिकति हल्लिरहेको छ, मलाई चाहिँ थोरै चाहिँ डर लागिरहेको छ। अरू चाहिँ राम्रो छ साथीहरू, भ्यू हेर्नको लागि चाहिँ एकदमै राम्रो देखिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ एकदमै डराउँदै डराउँदै खिचिरहेको छु, किनभने मान्छेको चाप एकदमै बढी छ यहाँभित्र चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति डर चाहिँ लागिरहेको छ मलाई चाहिँ। तर ठिक छ साथीहरू, एकदमै भ्यू चाहिँ राम्रो देखिन्छ। र यहाँबाट चाहिँ यता चाहिँ खोटाङ भने यता चाहिँ भोजपुर हो साथीहरू। यो खोटाङ र भोजपुरको बिचमा भएको चाहिँ यो चाहिँ टेम्के हाम्रो एकदमै परापूर्व कालदेखिको चाहिँ यो हाम्रो एउटा मन्दिर हो। हजुर, यहाँ चाहिँ र झन्डा पनि राखेको रहेछ, एकदमै नेपालको झन्डा फरफर गरिरहेको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ एकदमै जाडो छ साथीहरू, हामी चाहिँ ज्याकेट स्याकेट खोलेर एकदमै यहाँ फोटो खिच्दैछौँ। हजुर काकी, यहाँ चाहिँ अनि परेवा उडाउने ठाउँ।
उँधो लड्नुहुन्छ है।
यति बेला चाहिँ हामी चाहिँ माथि दर्शन गरिवरी माथि मन्दिरमा दर्शन गरेर चाहिँ यहाँ तल मेलामा झरेको छौँ। यहाँनिर चाहिँ मेला लाग्छ साथीहरू, खाने खाजा खाने बस्ने आदि इत्यादि यहाँ के के सामानहरू पाउँछ। त्यही हो, यहाँ चाहिँ एकदमै रङ्गीचङ्गी मेला लागिरहेको छ। माथि चाहिँ दर्शन गरिवरी सबैजना झर्ने भनेको चाहिँ यहीँनिर हो। गाइज हामी चाहिँ ट्याम्के बजार घुमेर आइसकेको छौँ। आमा छोरी चाहिँ बल्ल बल्ल रात परिसकेको छ। अनि त्यही हो, मैले जे जति क्लिक गरेको छु हेरेर इन्जोय लिनुहोला। अनि हामी चाहिँ आपतमा घर आइपुगेको छौँ, रात परिसकेको छ। अनि आजको लागि भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। अनि आजको भ्लग त्यस्तै रह्यो, एकदमै थकित अवस्थामा छौँ, खुट्टा दुखेर। Bye bye guys, see you next vlog.